हेलो साथीहरू, सेवा नमस्ते। अनि आज चाहिँ म चाहिँ नानाको गाउँ जानु आँटेको, नाना र म। अनि अब जानलाई रेडी भएर यहाँ हातमा बोकेर जाँदैछौँ। अनि त्यता त्यतै जाँदै अब खोइ कता कता जान्छौँ थाहा छैन। अनि हजुरहरूलाई पनि म भरे देखाउँछु होइन। अनि कहाँ कहाँ जान्छौँ थाहा छैन। अब माथि गयौँ भने घुम्दाखेरि हजुरहरूलाई देखाउँछु है त। हस्। अनि मम्मी गएको है, पापा गएको है, मास्क नबोक्ने यतिकै जाने। साथीहरू अब चाहिँ हामी गएको, नाना र म। नाना चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि छु। अब जाँदैछौँ, घाममा कसरी जानु, घाम पनि टन टन लागेको छ। अनि छाता बोकेर जानु हुँदैछ। अनि म पनि अब छाता उठाएर जानुपर्ने हुन्छ है साथीहरू। पानी पनि बाटोमा तिर्खा लाग्छ नि त साथीहरू, अनि त्यही भएर। भेना पसिनै पसिना भयो, सालीको मान्छे लाग्छ कि लाग्दैन, पसिना आएर साली दुःख पायो भेना। अब गाडीको सुविधा चाहियो है भेना, भएन यसरी यहाँ सालीलाई उकालेर चाहिँ। बेसी नाना, बेसी नाना, बेसी नाना, बेसी नाना हुन्न, बेसी नाना हुन्न बाजे, कता जानुभयो? बेसी नाना कता जानुभयो बाजे? ए म पनि बेसी नानाकै घरतिर गएको, अनि घर त जानु होला, नाना जाउँ भन्नु आँटेको थिएँ। बेसी नानाको घर आइपुग्यौँ। बेसी नाना बोलाउनु आएको साथीहरू, बेसी नाना त गइसक्नु भएछ। एउटा चिज छ तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरूलाई म सुन्दाखेरि अचम्म लाग्ला, तर अचम्म नमान्नुहोस् ल, म तपाईँलाई यहाँ देखाउँछु है त। यो ढुङ्गा छ नि, यो ठुलो ढुङ्गा, यो यस्तो डाँडा जस्तो, यो डाँडामा चाहिँ एउटा अचम्मै लाग्दो खालको चिज छ नि त यहाँ। अनि यो पहिले चाहिँ यो देवस्थल थियो अरे, अहिले पनि देवस्थल नै छ होइन। तर पहिलेको मान्छेहरूले चाहिँ यहाँ के देखेको थियो भने यहाँ चाहिँ नि एउटा ढुङ्गाको चेप जस्तो छ, तर त्यो चेपमा चाहिँ यहाँ दुलोमा चाहिँ पहिले होइन, यो दुलो छ यो साथीहरू, त्यो दुलोमा चाहिँ यहाँदेखि चाहिँ यो दुलो चाहिँ नि, यो दुलोदेखि चाहिँ पल्लो पल्लो पारी देखिन्छ अरे, पल्लो पारी छिरिन्छ होइन, यो दुलोबाट छिरिन्छ अरे। तर हामी पहिलेको मान्छेले भन्नुभएको होइन, अहिले चाहिँ यो दुलो छ तर पनि हामी मान्छे चाहिँ अहिले पसेको छैन। जस पहिलेको मान्छेहरूले चाहिँ भन्नुहुन्छ यो दुलोदेखि चाहिँ पर त्यो परनिर त्यो डाँडामा छिरिन्छ। अनि यहाँ वर्षमा एकचोटि पूजा पनि गर्छ, झन्डाहरू छ। तपाईँहरूलाई म यो दुलो पनि देखाउँछु है त ल साथीहरू। ए देख्नुभयो यस्तो दुलो छ है।
यो पछि पर्यटक स्थल नै हुन्छ होला।
पछि गएर साथीहरू यो पर्यटकीय एउटा स्थल पनि हुन्छ होला। यहाँदेखि सबै ठाउँ देखिन्छ नि त। अनि अचम्मै लाग्दो ठाउँ पनि छ क्या, यहाँ ठुलो ढुङ्गा छ, ढुङ्गाको चेपबाट चाहिँ कसरी छिरो भनेर मान्छेहरूलाई चाहिँ अलिक कन्फ्युज पनि हुन्छ होला। हामी चाहिँ उहाँ चाहिँ सन्देश दाइ है अहिले ठ्याक्क उता आउनु हुँदो रहेछ, हामी पनि उँभो जाँदैछौँ साथीहरू। यो बाटो हुँदै जानुपर्ने हुन्छ, उहाँ आउँदै हुनुहुन्छ। धेरै पछि भेट भएको है उहाँ चाहिँ हाम्रो सरसँग, सन्देश सरसँग चाहिँ भेट पनि हुँदैन, अब भेट हुन पनि गाह्रो छ होइन। सन्देश दाइको गाडीमा अब जाँदैछौँ होइन, मैले अब उहाँ आउँदै हुनुहुँदैछ, अब यही गाडीमा हामी पनि दुईजना नाना म जान्छौँ होला होइन। लानु हुँदैन अब कसरी लानु, दुईजना हुन्छ भनेर। अब हामी चाहिँ हिँड्दै नि त, पसिनै शरीर घामले हिँडिरहेको थियौँ। अब साथीहरू कस्तो रमाइलो यहाँ त बोकेर फर्किरहेको छ। कस्तो रमाइलो, उही, रमाइलो होला साथीहरू।
भ्लग बनाउँदा छाता झारिदिएको।
छाता झरेको छैन, आयो। फाइनली हामी दशमी बजार आइपुग्यौँ। यो चाहिँ ग्राउन्ड हो, यो स्कुल हो। दशमी बजार आइपुग्यो साथीहरू। यस्तो दामी मौसम, हाम्रो इलामको सबैभन्दा अलि राम्रो ठाउँ होइन, अलि भएको ठाउँ आइपुगेँ। सन्देश दाईको गाउँ है यो चाहिँ, हाम्रो सन्देश दाईको दशमी बजार आइपुग्यो। सन्देश दाईले यहाँसम्म पुऱ्याइदिनु भयो। हामी चाहिँ अब जाँदैछौँ। दाईलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भएकोमा। अलिकति भए पनि छिटो आइपुग्यो, नत्र भए त हामी यता तल याङलिङ याङलिङ गर्दै हिँडेर आएको हुन्थ्यौँ। तर साथीहरू यहाँ चाहिँ जाडो भएर मैले ज्याकेट पनि लाएँ, जाडो भएर यता भो त अलि हाम्रोभन्दा चिसो छ नि त। अनि यतातिर पनि हुस्से लागेको छ, हुस्से लागेको छ। आइपुग्यौँ, यति भए पनि दाइले ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। भेनाको घर देखेँ ऊ माथि डाँडा। फाइनली अब हामी कनेटार बजार पनि आइपुग्न आँट्यौँ। मैले देखिने रहेछ कि कनेटार हेर्नु है साथीहरू, कनेटार चाहिँ हाम्रो नानाको गाउँ है, नाना भेनाको घर ऊ माथि डाँडामा रहेछ। भेनाको घर आइपुग, यहाँ भेनाको घर आइपुग्यौँ है फाइनली साथीहरू।
यहाँ पनि छ नि त हाम्रो अलिक पछाडि पऱ्यो तल तल लाटोकोलाई एउटा लाटो
के हुन्छ नि, कसले चिन्छ मलाई नि, कसले चिन्दैन त नि, हल्ला गर्दैन पागल जस्तो हुन्छ। कनेटार बजार है साथीहरू, कनेटार बजार यस्तो छ। विष्णु नाना ऊ अघि विष्णु नाना पुगेको छ। साथीहरू फाइनली हामी भोजला ताल मिक्लाजुङ 7-5 छ आइपुग्यौँ। यी यो तालमा एकदम रमाइलो, एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। जस दामी, एकदम रमाइलो एन्ड के अरे चिसो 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 मौसम एकदम राम्रो छ साथीहरू। तपाईँहरू पनि आउनुहोस् है यो ठाउँमा घुम्न, एकदम रमाइलो छ। ताल आइपुग्यौँ, यति लामो छ, तलसम्म छ ताल। यहाँ चाहिँ बोटिङ गर्न सकिन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्न। बोटिङ गर्ने ठाउँ चाहिँ यहाँदेखि हो, यहाँदेखि हो साथीहरू बोटिङ गर्ने ठाउँ चाहिँ। अनि यहाँदेखि हिँड्नुपर्ने हुन्छ, बाइक पनि आउँछ यहीँसम्मै। साथीहरू नाना र म यहाँ ताल घुम्दैछौँ है। हामी चाहिँ नाना अघि अघि, म पछि पछि हिँड्दैछौँ। साथीहरू यो के अरे तालमा यति घुम्ने ठाउँहरू धेरै राम्रो बनाउनु भएको रहेछ। नाना र म यहाँ यस्तै घुम्दै घुम्दै आएको, नाना यहाँ ताल हेर्दै हुनुहुन्छ। आज त हामी किन तालमा खेलेको भने नि अब टाइम पनि हामीसँग धेरै छैन, अनि त्यही भएर तालमा यहाँ मान्छे त्यो उयो गर्ने मान्छे पनि रहेछ कि अलिक बिजी हुनुहुन्छ अरे। अनि त्यही भएर हामी चाहिँ आज बोटिङ गरेनौँ। यहाँ चाहिँ बोटिङ गर्छ नि त, तर आज हाम्रो टाइम भएन, त्यही भएर हामीले खेलेन। अनि अब फर्किँदैछौँ।
आउनु होला यो तालमा, राम्रो राम्रो बनाउनु भएको रहेछ, होइन नयाँ नयाँ डिजाइन भएको रहेछ। आउनु होला तालमा, अनि बोटिङ खेल्नु होला। आज हामी खेलेनौँ, धेरैचोटि नै खेलेको छु, त्यही भएर आज खेलेनौँ।
अब चाहिँ नानाको घर आइपुग्न आँट्यौँ। भेनाको
Welcome मेरो बहिनी मेरो घरमा।
Welcome भन्दैछ मेरो नानाले होइन। अनि नानाको घर जाँदैछु, फर्स्ट टाइम हो मेरो चाहिँ। अनि जाँदैछौँ अब नाना घर आइपुग्न आँट्यौँ। म चाहिँ फाइनली नानाको घरमा फाइनली साथीहरू आइपुग्यो है। ल जाने अनि मेरो घरमा त कि, अनि म भाइलाई र मेरो घरमा लगेर यस्तो बनाना दिन्छु ल। अब चाहिँ नाना र म नानाको घर गएर फर्किँदैछौँ घर। अनि अब घर जाँदैछौँ, अब कतिखेर पुगिन्छ, रात पनि पऱ्यो, झिझी झिझी देखिन्छ, त्यस्तो क्लियर पनि देखेको छैन।
कन्टर बजार देखा
अनि यहाँ डाँडाबाट चाहिँ कनेटार, यो अघि मैले देखाएको थिएँ नि हजुरलाई, यो कनेटार बजार हो, अलिकति देखिँदो रहेछ, हुस्सु लागेर अब त रात पऱ्यो। अनि यो चाहिँ स्कुल हो, स्कुलको ग्राउन्ड अलिअलि देखिँदो रहेछ।
घुम्ने।
यो चाहिँ कनेटार बजार, कनेटारको स्कुल हो, यो चाहिँ कनेटार बजारको स्कुल हो। कस्तो भयो, कस्तो राम्रो रहेछ यो स्कुल। यो चाहिँ स्कुल हो साथीहरू। अनि यो ग्राउन्ड हो, रात परिसक्यो, त्यही भएर अलिक क्लियर देखेको छैन, झिझिर भएको छ। अनि फेरि दिउँसो चाहिँ अलिक भ्याइन्न कि यताउति गर्दा के गर्दा गर्दा। अनि उहाँ पनि के पो सेल्फी, के अरे सेल्फी, यो सेल्फी के भन्छ हँ, सेल्फी भिलेज भन्छ साथीहरू। मैले चाहिँ मिस्टेक गरेँ होइन। यहाँ चाहिँ सेल्फी भिलेज हो, यहाँ चाहिँ फिल्महरू खेल्न पनि सकिन्छ। अनि यहाँ फोटोहरू राम्रो राम्रो आउँछ। यहाँ प्रायः जस्तो मान्छेहरू घुम्न आइरहेको हुन्छ, राम्रो छ है साथीहरू। आजको चाहिँ यति नै। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु हुने मेरो सम्पूर्ण मेरो साथी तथा इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।